अब यसको विषयमा, यो पार्लियामेन्टको घोषणाको विषयमा त अब म कानुनी हिसाबले त्यति तपाईँलाई आन्सर त दिन नसकौँला, तर अब यो अमेरिकी राजदूतावासबाट पनि र अहिले एमसिसीको पनि पोस्ट गरेको छ क्यारे एउटा प्रेस रिलिज welcome गरेर गरिसकेपछि मलाई लाग्छ उताबाट एक्सेप्ट भयो भन्ने बुझियो। अब कानुनी हैसियत छ कि छैन भन्ने कुरालाई वकिलले बढी भन्लान्, तर योभन्दा अगाडि झन्झनै भाद्रको महिनातिर होला नेपाल सरकारले प्रश्न पठाएको थियो, त्यो प्रश्नको जवाब चाहिँ एमसिसीले दिएको थियो। त्योमा त्यसको त्यो डकुमेन्टको भनाइमा र यो 12 बुँदामा फरक छैन र त्यो 12 बुँदा चाहिँ कानुनी हो, किनभने एमसिसीले जवाब दियो, नेपाल सरकारले प्रश्न सोध्यो, त्यसकारण त्यही सेरोफेरोमा यो पनि बना हुनाले कानुनी आधार त त्यति बेलै क्रिएट भइसकेको छ। त्यसको त्यो प्रशासनिक कुरा चाहिँ मलाई त थाहा छैन होइन, तर मेरो विचारमा चाहिँ मैले अघि भने जुन पत्रको आदान प्रदान चाहिँ एकदम कानुनी छ हेर्नुहोस् त्यो, किनभने नेपाल सरकारको अर्थ मन्त्रालयले जुन चाहिँ यसको सम्बन्धित मन्त्रालय र एक पक्ष थियो त्यो सम्झौता कम्प्याक्ट सम्झौताकोले दियो, अर्को पक्षले त्यसलाई किटान गरेर जवाब दिइसकेपछि दुई पक्षको बिचमा भएका आदान प्रदान जुन आइपिएसको अङ्ग हुने, अडिट गर्ने अनि चाहिँ बौद्धिक सम्पत्ति कोसँग रहने भन्ने कुरा क्लियरली त्यसमा लेखिसकेका हुनाले त्यो कानुनी आधार त उहिल्यै बेला भइसक्यो। त्यसलाई हाम्रो चाहिँ सम्मानीय संसदले अझै त्यसलाई चाहिँ नेपाली जनमानसलाई, नेपाली जनतालाई यसमा भएका विभिन्न डाउटहरू, मिसअन्डरस्ट्यान्डिङहरूलाई चाहिँ अझै त्यसलाई चाहिँ पूर्णतया यो चाहिँ यसको ओनरसिप लिएर अगाडि बढायो, मलाई त झन् राम्रो गर्यो जस्तो लाग्छ। अब मलाई यो welcome गरी भेरी गुड, यो welcome गरिसकेपछि अब बोर्डले केही त्यो अनौठो फरक डिसिजन हुँदैन। अब हामी चाहिँ तपाईँले भन्नुपर्दा चाहिँ यो आइतबार साँझ 8:52-53 मिनटमा एप्रुभ भयो। हामीले अर्को दिन सोमबारको 8:52-53 मिनटमा 12 घन्टापछि हामी नर्मल मोडमा गइसकेका छौँ। अब हाम्रो पैसा फुल फ्लेज चाहिँ एमसिसीले पठाउँछ, हामीले नेपाल सरकारको फुल फ्लेज बजेट खर्च गरेर अगाडि बढ्छ। त्यो इम्पोर्टेन्ट क्वेसन छ। यस्तो छ, हामीले त्यति बेला जग्गा अधिग्रहणको काम अगाडि बढाएको थियौँ। मेन कुरा के हुन्छ भने पूर्व तयारीको एउटा फेज र त्यसपछि इम्प्लिमेन्टेसनको फेज छुट्याएको छौँ। यो आयोजनाको स्पेसल मोडल हो, किनभने धेरै जस्तो नेपालका आयोजनाहरू तपाईँ हेर्नुहुन्छ, अफिस खडा गर्यो, सानतिनो चाहिँ त्यसलाई चाहिँ शिलान्यास गर्यो, तर अफिसमा एउटा बजेटको व्यवस्था पनि हुँदैन। अर्को के हुँदैन भने पूर्व तयारीको काम सकिया हुँदैन। र तपाईँले हाम्रो कलङ्कीदेखि चाहिँ नागढुङ्गाको सडक हेर्नुभयो भने 8 वर्ष 9 वर्ष धुलो खायो होइन। यस्ता खालको चाहिँ अनसर्टेन्टीहरू नहोस् भन्ने हिसाबले हामीले पूर्व तयारीको पिरियड चाहिँ लामो राखेका थियौँ। नेपालमा जग्गा अधिग्रहण गाह्रो हुन्छ भनेर यो लिनियर प्रोजेक्ट पनि भयो हुनाले सो हामीले चाहिँ त्यति बेला जग्गा अधिग्रहणको सूचना निकालिसकेपछि नेपालमा लकडाउन सुरु भएको थियो होइन, 13-14 दिनमा लकडाउन सुरु भयो, कन्सल्टेन्टहरू आउट भयो, हामीले काम गर्न सकेनौँ। त्यसपछि चाहिँ यो कम्प्याक्टको अनुमोदन हुने कुरामा चाहिँ अलि वाद विवाद चाहिँ अलि बढी रूपमा, अलि उग्र रूपमा माथि बढ्दै आएपछि हामीले यसमा चाहिँ जनार्दनजी 22 महिना यसमा गुमाएका छौँ। यो सूचनाको मिति र अस्ति पास भएको मिति हेर्दै थियौँ हामी, 22 महिना गुमाएका छौँ। सो अब 22 महिनै फेरि लाग्ने भन्ने त होइन, लाउन चाहँदैनौँ, धेरै टायरिङ भइसक्यो। तर अब मेरो विचारमा हामी एक वर्षभित्र त सक्दैनौँ। अब 22 महिना र एक वर्षको बिचमा कहाँनिर आएर हामी जग्गा अधिग्रहण, फेरि जग्गा अधिग्रहण 100% गर्नुपर्ने पनि अलि हुँदैन, प्र्याक्टिकल छैन। किनभने कुनै कुनै जग्गा, कुनै कुनै कित्ताहरू अन्तिमसम्म मिलेका हुँदैनन् र ठेकेदारले पनि सबै ठाउँमा हाम्रो 900वटा टावर छ, हरेक टावरमा एकैचोटि फाउन्डेसन सुरु पनि गर्दैन। त्यही भएर हामीले अब 50% काम सक्यौँ, ल 400 टावरको जग्गा अधिग्रहण क्लियर भइसक्यो भने ल जानुहोस् फिल्डमा काम गर्नुहोस् भन्न मिल्यो होइन। सो हामी त्यो डेट चाहिँ मिलाइरहेछौँ अहिले, मेरो अफिसले अहिले काम गरिरहेछ। हामी केही दिनमा चाहिँ त्यसको नयाँ निर्माणमा जाने मिति एन्ट्री इन्टु फोर्स घोषणा गर्छौँ। त्यसको 1865 दिनमा आयोजना सकिन्छ। आयोजना सकिएपछि सक्नुपर्छ, सकिएन भने त्यो बाँकी रहेको काम नेपालले आफ्नो पैसाले गर्नुपर्छ। एमसिसीले त्यसलाई क्लोज गरेर उहाँहरूको 120 दिनको चाहिँ अडिट सडिट गरेर क्लोज आउट भन्छ, क्लोज गरेर एमसिसी छोड्छ नेपाल, तर नेपालले गर्नुपर्छ। त्यही भएर बुद्धिमत्तापूर्ण के हुन्छ भने त्यो एन्ट्री इन्टु फोर्स चाहिँ यस्तो डेट होस् होइन, त्यो आयोजना सकियोस्, एमसिसीको पैसा खर्च होस् त्योभित्र। यसलाई म एक्सप्लेन गरेर नै भनिदिन्छु। एउटा चाहिँ विद्युत प्रसारण आयोजना र सडक मर्मत आयोजना यो प्रोग्रामका दुईवटा प्रोजेक्ट भए होइन। अनि विद्युत प्रसारण आयोजना चाहिँ यसको मुख्य अंश हो होइन। विद्युत प्रसारण आयोजनालाई राष्ट्रिय गौरवको आयोजना घोषणा गर्ने भन्ने एउटा पूर्व शर्त थियो। अब घोषणा गर्न त सजिलै हुन्छ, गर्यो, सकियो त्यो पूर्व। दोस्रो के थियो भने हामीले मेन सम्झौता चाहिँ कम्प्याक्ट गरेका थियौँ, त्यसको एउटा सह सम्झौता खालको थियो, त्यसलाई चाहिँ आयोजना कार्यान्वयन सम्झौता प्रोग्राम इम्प्लिमेन्टेसन एग्रिमेन्ट PIA भन्छौँ, यो एउटा पूर्व शर्त थियो, त्यो भइसक्यो। तेस्रो हाम्रो के थियो भने हामीले यो ट्रान्समिसन लाइन 400 किलो भोल्ट र 3000 मेगावाट बोक्न सक्ने किन बनायौँ भने नेपालमा खपत हुने बिजुली खपत हुन्छ, तर बढी भएको विद्युत चाहिँ भारतमा बेच्नुपर्छ भनेर भारतसम्मको बोर्डरसम्म हामीले लाइन बनाउँदैछौँ, 20-22 किलोमिटर सब स्ट्यान्डभन्दा पनि दक्षिण। त्यसकारण त्यो लाइन बनाउने र यो 400 किलो भोल्टको यत्रो हाई क्यापासिटीको बनाउने जस्टिफिकेसन के हो भने बढी भएको विद्युत चाहिँ तेस्रो देशमा चाहिँ मार्केट गर्न सकोस् नेपालले भन्ने हो। त्यसको लागि नेपाल र भारतको सहमति होस् भन्ने चाहिँ त्यसमा पूर्व शर्त थियो। अब यहाँ त भारतको सहमति लिनु पर्यो, यो पर्यो भने दुनियाँ राजनीतिक इस्यु उठे, तर गरेको चाहिँ किन हो भने विद्युत खपत होस् भनेर। अनि त्यो पूर्व शर्त पुरा भइसक्यो, तिनवटा भने। चौथो चाहिँ के थियो भने हामीले विद्युत नियमन आयोगलाई नेपाल सरकारको उहिल्यैदेखिको प्लान हो विद्युत नियमन आयोग गठन गर्ने भन्ने, हाम्रो पनि त्यसलाई सहयोग हुन्छ भनेर हामीले ठुलो धनराशि चाहिँ विद्युत नियमन आयोगको लागि छुट्याएको छौँ। त्यसको गठन भएको थिएन त्यति बेला। अनि एउटा पूर्व शर्त के राखेको थियो भने त्यसको गठन होस् भन्ने, त्यो पनि भइसक्यो 4। पाँचौँ चाहिँ संसदको अनुमोदन 5, त्यो पनि अस्ति आइतबार भयो। अब लास्टको चाहिँ पूर्व शर्त चाहिँ निर्माण क्षेत्रको पहुँच, अङ्ग्रेजीमा भन्दा साइट एक्सेस भन्छौँ, साइट एक्सेसको सुनिश्चितता हुनुपर्ने थियो। यो फेरि यो अमेरिकनले नेपालीलाई राखेका पूर्व शर्त होइनन्, यो आयोजनालाई 5 वर्षभित्र सक्नुपर्ने पूर्व शर्त हुन्। सो हामीले त्यो पूर्व शर्तमा चाहिँ त्यो हेर्दाखेरि साइट एक्सेस सानो भयो, एउटा दुईवटा वर्डको कनेक्सन, तर त्यसको काम धेरै भयो। अब साइट एक्सेस कसरी हुन्छ त? निर्माण क्षेत्रमा पहुँच के हुन्छ? जग्गा अधिग्रहण सक्नु पर्यो, किनभने टावर जहाँ फाउन्डेसन त्यो सक्नु पर्यो, जहाँ तार चाहिँ केबलहरू होइन लाइनहरू ट्रान्समिसन लाइन राख्छौँ, त्यो लाइनको दायाँ बायाँको एरिया चाहिँ त्यसको भोगाधिकार राइट अफ वे खरिद गर्नु पर्यो, लिनु पर्यो। अर्को चाहिँ जङ्गल, त्यहाँ जङ्गल पर्छन् ठाउँ ठाउँमा। सो एउटा वनको क्लियरेन्स सम्बन्धी अनुभव, त्यसको रुखको गणना, रुखको वर्गीकरण, त्यो डिटेल चाहिँ जिल्ला वन कार्यालयबाट वन विभाग हुँदै वन मन्त्रालय हुँदै हाम्रो चाहिँ क्याबिनेटले अप्रुभ गरोस् भन्ने यो काम भयो। तर यो साथसाथै प्यारलली हामीले के गरिसकेका छौँ भने डिजाइन सक्यौँ, यो लाइनको टावरको डिजाइन सक्यौँ, सबस्टेसनको डिजाइन सक्यौँ, अनि रेखाङ्कन पनि सक्यौँ होइन, कहाँ कहाँ पर्छ भन्ने, अनि कहाँ कहाँ टावर हुन्छ भन्ने पेगिङ किला पनि ठोक्यौँ। सो यो काम सकिसकेका छौँ। अब हाम्रो बाँकी काम के छ भने चाहिँ ठेकेदारको छनौट गर्नु पर्यो। जुन डिजाइन हामीले दिएको छौँ त्यसलाई tender design, tender level design भन्ने कस्तो हुन्छ भने ठेकेदार छनौट गर्ने सम्मको डिजाइन, बनाउनेको डिजाइन होइन, बनाउने चाहिँ त्यो ठेकेदारले बनाउँछ, त्यसलाई कन्स्ट्रक्सन डिजाइन भन्छ। यो टेन्डर डिजाइन हामीले सकिसकेका छौँ। टेन्डर डकुमेन्ट, मोटो मोटो डकुमेन्टहरू हामी तयार छ, हामीले त्यसलाई फ्लोट गरेनौँ किनभने अनिश्चितता थियो। अब त्यो टेन्डर डकुमेन्ट फ्लोट गरेपछि अन्तर्राष्ट्रिय कम्पिटिसनमा बिडिङ हुन्छ र त्यो ठेकेदारको छनौट चाहिँ प्रोसेसको हिसाबले म तपाईँलाई भन्छु, प्रोसेसको हिसाबले त्यसलाई 120देखि 180 दिनसम्म दिन्छन् ठुलो ठेकालाई, किनभने उहाँहरूले पनि फिल्डमा जानु पर्यो, हेर्नु पर्यो, जियोग्राफी तल माथि डाँडा मैदान होइन कसरी बन्छ भनेर त्यो बिडिङ हाल्नलाई उहाँहरूको पनि 1.5-2 करोड रुपियाँ खर्च हुन्छ बिडिङ हाल्न मात्रै होइन, हार्न पनि सक्छ फेरि। सो यो उहाँहरूलाई समय दिएपछि 180 दिन दियो भने 6 महिना हुन्छ, इभ्यालुएसन गरेर उसलाई कन्ट्र्याक्ट साइन गर्ने 6-7 महिना लाग्छ। यता जग्गा अधिग्रहणको काम र वन कटानीको अप्रुभल, यता चाहिँ ठेकेदार छनौटको काम सँगसँगै सकेर त्यो मिति जुन हुन्छ त्यसलाई हामी चाहिँ निर्माणमा जाने मिति एन्ट्री इन्टु फोर्स फिक्स गर्छौँ। त्यसपछि सजिलो के हुन्छ भने ठेकेदार पनि आइसकेका हुन्छ, साइटमा जाने तयारी पनि सकिसकेका हुन्छ, ठेकेदारले ठ्याक्कै 5 वर्षमा त्यो सकोस्, एमसिसीको दिएको ग्रान्टको पैसा सबै खर्च होस्, बरु नेपाल सरकारले दिएको 130 घटोस् भन्ने भनाइ चाहिँ हाम्रो उद्देश्य हुनुपर्छ यो अफिसको होइन। हामी त्यही लाइनमा जान्छौँ। यो पूर्व शर्त चाहिँ मैले बढी एक्सप्लेन गरेँ, यो 6 नम्बरको पूर्व शर्त चाहिँ लामो कामसँग रिलेटेड अनि चाहिँ निर्माणमा गयो। र यसमा चाहिँ के छ मैले फेरि थपिदिन्छु, एमसिसीको बजेट आउने प्रक्रिया जुन छ उहाँको दुईवटा शीर्षकबाट आउँछ। एउटा चाहिँ कम्प्याक्टको तयारीको बजेट हुन्छ, कम्प्याक्ट डेभलपमेन्ट फन्ड, अहिले फेसिलिटेसन फन्ड भन्छ CFF, अर्को कम्प्याक्ट इम्प्लिमेन्टेसन फन्ड हुन्छ। अब यो हामी एन्ट्री इन्टु फोर्स गरेपछि अर्को खाता खुल्छ अर्को ठाउँमा, अनि त्यो ठाउँबाट त्यो फन्डबाट चाहिँ यहाँ बजेट आउँछ क्या एमसिसीको। त्यसको लागि हामी चाहिँ तयार हुनुपर्छ यताबाट। हो, यो तपाईँले चाहिँ कम्प्याक्ट डकुमेन्टमै हेर्नुहुन्छ। अब धेरै साथीहरूले अब त्यहाँ राख्या भए पनि राम्ररी खोलेर पढेर बुझ्दैनन्, अब बुझ्या पनि हुँदैनन् भनौँ न। त्यो डकुमेन्टमा कम्प्याक्ट अग्रिमेन्ट हो, कम्प्याक्ट अग्रिमेन्ट भने अनुदान सम्झौता। त्यो अनुदान सम्झौताको एउटा एनेक्समा हेर्नुहुन्छ भने त्यहाँ मल्टी इयर फाइनेन्सियल प्लान, बहुवर्षीय वित्त आय के अरे प्लान भनेर दिएको छ त्यहाँ। त्यसमा के दिएको छ भने यो निर्माणमा जानु अगाडिको चरणमा कति बजेट नेपाल सरकार कति हैन, एमसिसी कति भनेर टोटल बजेट र काम छुट्या छ। अनि त्यसपछि निर्माणको 5 वर्षमा एक वर्ष, वर्ष 1 2 3 4 5 छ, त्यसपछि छैन। त्यो बजेट टोटल गरेर यसलाई 500 मिलियन डलर उहाँहरूको एमसिसीको, 180 हाम्रो नेपाल सरकारको गरेर 130 गरेर 630 गऱ्यौँ होइन। त्यो निर्माणको चरणमा जानु अगाडिको पूर्व तयारीको लागि चाहिँ 4 करोड डलर नेपाल सरकारले तिर्ने, 4 करोड भने झन् झन्डै 4.5 अर्ब भयो अहिले डलरको हिसाबले गर्दा, नेपालीमा कन्भर्ट गर्दा। अनि अमेरिकी सरकारले या एमसिसीले, सरी एमसिसीले चाहिँ 4 करोड 5 लाख डलर, 50 लाख भने 4 करोड 5 लाख, हाम्रो 4 करोड, दुइटै गरेर 10 अर्ब चाहिँ पहिले सहयोग सकोस् र जम्मै पूर्व तयारी गरेर EIF जाओस् भन्ने थियो होइन। र त्यसपछि बाँकी चाहिँ 10 अर्ब, बाँकी 73 अर्बको 63 अर्ब चाहिँ निर्माणमा खर्च गरोस् भन्ने हो। त्यो धेरै महत्त्वपूर्ण प्रश्न छ। अब एकै दिन अब मैले भने नि अनुमोदन गर्न त टेबलमा ताली पिट्यो, पक्ष विपक्षबाट बोल्यो, सकिहाल्छ होइन। तर अब यसलाई काम गर्नुमा गाह्रो हुन्छ। त्यसकारण अब यो चाहिँ एक्चुअली जुन अहिले मैले तपाईँलाई कुरा भन्दैछु यो एमसिसी कम्प्याक्टको बारेमा र यसको बेनिफिटको बारेमा, यो कुरा सबै जनतालाई बुझाउनु जरुरी हुन्छ। र मेरो विचारमा अब हामी चाहिँ बिस्तारै तपाईँहरू जस्तै मिडियासँग कन्टिन्युस सहयोग माग्छौँ, कन्टिन्युस चाहिँ हामी यसमा छलफल गर्छौँ र हामीले कस्तो खालको प्रोग्राम लगेर जनताहरूले बुझ्छन् यो बारेमा भन्छ। अर्को कुरा चाहिँ के लाग्छ मलाई भने एउटा अङ्ग्रेजीमा भनाइ छ, सिइङ is believing भन्छ क्या। देखेपछि विश्वास हुन्छ मान्छेलाई। जसरी अब टावर बनिरहेछन्, आर्मी आएको छैन, ए आर्मी त एउटा पनि देखिन भने ए होइन रहेछ सेना आउने भन्ने बिस्तारै बुझ्छन्। त्यो आफूलाई प्रुभ गर्ने समय पनि हामीले पाउँछौँ बिस्तारै क्या। अहिलेसम्म मैले आउँदैन भन्थ्यो, अर्कोले आउँछ भन्थ्यो, खालि मुखको झगडा मात्रै थियो। अब हामी जब बनाउँदै जान्छौँ आएको देखिँदैन, अनि त्यो आफै प्रुभ हो क्या त्यसको। त्यस कारण यसरी गर्छौँ। तर हामी मिडियामा टेलिभिजन मिडिया, प्रिन्ट मिडिया सबैमा चाहिँ हामीले अहिले त्यसको भरपुर त्यसलाई चाहिँ प्रयोग गरेर सहयोग मागेर अगाडि बढ्ने प्लानमा चाहिँ हामी आज बिहानै पनि मेरो छलफल भएको थियो। यसले किनभने यो कुरा त मेटिँदैन होइन, देशभरि छरिया छ यो कुरा। त्यस कारण यसलाई हामी चाहिँ सहज बनाउँदै जान्छौँ, कन्सल्टेसन गर्छौँ। अब हाम्रो चाहिँ अहिले जग्गा अधिग्रहणको काम, धेरै राम्रो प्रश्न गर्नुभयो। जग्गा अधिग्रहण चाहिँ सम्झिँदै डर लाग्छ कि मलाई चाहिँ। यो अहिले हामीले 92 वडा छन् हेर्नुहोस्, यो प्रसारण लाइन 3 प्रदेश 92 वडा 30वटा पालिका, नगरपालिका गाउँपालिका गरेर इमेजिन गर्नुहोस् होइन, 13,000 रोपनी जग्गा होइन, डाँडा काँडा तराई कति हो कति होइन। सो यो सम्झिँदै अलिकति धेरै ठुलो काम छ। अब हामीले यसलाई चाहिँ के गर्ने विचार गरेका छौँ भने हामीले 10वटै जिल्लामा सँगै एकैपटक प्यारलल काम गरौँ होइन, र यो चाहिँ जिल्ला स्तरीय समिति भन्छ जुन जग्गा प्राप्ति ऐन अनुसार त्यसको गठन गर्न लगाउँ होइन, बढी स्टाफ प्रयोग गरौँ र विद्युत प्राधिकरण र अरू यस्तै संस्थाले प्रसारण लाइन बनाउनुमा जुन अनुभव छ त्यो अनुभवलाई हामी समेटौँ, भेटौँ, जाउँ, के भएको थियो, के गर्दा राम्रो हुन्छ, उनीहरूको सिकाइ युज गरौँ। र एउटा महत्त्वपूर्ण के कुरा के छ म तपाईँलाई भन्छु, बोइल्स डाउन टु भन्छ नि, हरेक चिजको चाहिँ अन्त निचोड चाहिँ के हुन्छ भने जग्गाको मुआब्जाको दर छ नि, दर भने मैले 10%देखि 20% मात्रै दिन्छ विद्युत प्राधिकरणले। स्पेसली टावरको त मुनिको त 100% दिन्छौँ, किनभने जग्गै एमसिए नेपाल विकास समितिको नाउँमा हुन्छ। तर प्रसारण लाइनको दायाँ बायाँ पर्ने जग्गाको 20% दिइरहेछ र सबैभन्दा डिफिकल्ट, सबैभन्दा अप्ठ्यारो इस्यु त्यो भइरहेछ। किनभने अब धेरै जस्तो जनताले जग्गा प्रयोग गर्न नहुने, नमिल्ने खालको बनाइन्छ, ब्याङ्कमा चाहिँ धितो राख्न नमिल्ने, सबै नमिल्ने, दिने चाहिँ 20% मात्रै दिने भन्ने हिसाबले यो चाहिँ एउटा नीतिगत प्रश्न धेरै अगाडिदेखि यो हो। र यसमा अब धेरैले कहाँ अब जग्गा उहाँहरूकै नाउँमा हुन्छ, डाँडा काँडा कहाँ त्यति दिने भन्ने भ्युजहरू पनि छन्, त्यो एकदम लाइटली गरेको भ्युजहरू हो। अब अर्को 100% चाहिन्छ भन्ने भ्यू छ होइन। अब यसको कुनै न कुनै सल्युसन त निकाल्नुपर्छ होइन, नीतिगत रूपमा सरकारले निकाल्नुपर्छ। किन म तपाईँलाई भन्छु है यसको, अब अहिले इनरुवा ढल्केबार इनरुवा हेटौँडाको लाइन चाहिँ 10 वर्षसम्म बनेन र विश्व ब्याङ्कले अस्ति मात्रै हात झिक्यो भन्ने चाहिँ पढ्न पाइयो। 10 वर्षसम्म एउटा लाइन नबन्नु, त्यसमा बिजुली नजानु, त्यसको इकोनोमिक घाटा कति होला त? त्यसलाई हामीले मुआवजासँग त जोड्यो भने सायद 20% भन्दा बढी दिन सक्थ्यौँ कि, त्यो फाइदा थियो कि लङ टर्ममा, हो कि होइन? त्यो फाइदा थियो कि भन्ने त्यो पक्ष विपक्ष हामीले चाहिँ दुईवटा प्रो र कन्स जोडेर नहेरे हुनाले सायद अब रिजिड 20% छ। त्यस कारण त्यो च्यालेन्ज चाहिँ हामीसँग पनि छ।
तर कामको हिसाबले चाहिँ हामीले बढी टिम बनाएर बढी ठाउँबाट हामीले जग्गा अधिग्रहणमा लगायो भने सायद हामी गर्छौँ। यो रुख कटानीको त हामी फास्ट गर्छौँ। नेपालको 2017मा ऊर्जा मन्त्रालयले जुन मास्टर प्लान बनायो होइन, ट्रान्समिसन डेभलपमेन्ट प्लान भनेको छ, मास्टर प्लान नाम छैन त्यसको। त्यो डेभलपमेन्ट प्लानमा चाहिँ उसले के भन्यो भने हामी चाहिँ नेपाल सरकारको विभिन्न 2008देखि तपाईँ हेर्नुहुन्छ भने गत 14 वर्ष 15 वर्षदेखि यता जब नेपालमा चाहिँ हाम्रो नयाँ संविधान आइसकेपछि होइन, नयाँ संविधान नभनौँ, नयाँ नयाँ चाहिँ राजनैतिक परिवर्तनपछि हरेक सरकारले के भन्यो भने हामी धेरै धेरै मेगावाट उत्पादन गर्छौँ, 10 वर्षमा 10,000, 15 वर्षमा 25,000 तपाईँले देखिरहनु भएको थियो होइन। त्यसपछि त्यो सरकारको चाहिँ भिजनमा चाहिँ प्रसारण लाइनको मास्टर प्लान पनि मोडिफाई गर्दै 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 2017तिर चाहिँ ल यो हामी यो गर्ने है फाइनल भनेर के बनाएको छ भन्यो भने पूर्व पश्चिम दक्षिण यो महेन्द्र राजमार्गको इस्ट वेस्टमा चाहिँ 400 किलो भोल्टको प्रसारण लाइन बनाउने, मिड हिलमा एउटा 400 किलोमिटरको प्रसारण लाइन बनाउने, अनि जुन रिभर बेसिन छन् नर्थबाट साउथ बग्छन् सबैमा 400 केबीको प्रसारण लाइन बनाउने, 5 ठाउँमा भारतमा जोड्ने अन्तर्देशीय लाइन, 3 ठाउँमा चिन जोड्ने। यो तपाईँलाई नटसेलमा मैले नेपालको मास्टर प्लान भने। त्यो मास्टर प्लानको मुटुमा बग्ने प्रसारण लाइन अहिले हामीले बनाउँदैछौँ मुटुमा होइन। त्यसकारण यो प्रसारण लाइनले 3वटा रिभर बेसिन, पूर्वमा तामाकोसीदेखि लिएर यता भोटेकोसी, इन्द्रावती, यतापट्टि त्रिशुली, उता मर्स्याङदीसम्म होइन, यो रिभर बेसिनको उत्पादित विद्युतलाई चाहिँ विभिन्न लोड सेन्टरमा होइन, अब तपाईँको यतापट्टि लप्सीफेदीमा आउँछ विद्युत होइन, पूर्वतिरको उत्पादित, त्यसपछि त्रिशुली बेसिनको उत्पादित विद्युत के अरे रातमाटी नुवाकोटमा आउँछ, त्यसपछि उता मर्स्याङदीतिरको यताउताको चाहिँ दमौलीमा जान्छ। यो सबै उत्पादित विद्युतलाई र यसको वरिपरि नेपालका ठुला सहर हुन्, काठमाडौँ, पोखरा, बुटवल, हेटौँडा होइन, नेपालका ठुल्ठुला लोड चाहिँ डिमान्ड हुने सहरहरूमा यो विद्युत चाहिँ पुगाइन्छ। र नेपालमा खपत नहुने विद्युतलाई, नेपालमा बढी हुने विद्युतलाई हामीले नेपाल र भारतको बोर्डरसम्म हामीले बनाउँछौँ र त्यसपछि त्यो बोर्डरदेखि भारतको गोरखपुरसम्म जाने जुन दोस्रो चाहिँ अन्तर्देशीय प्रसारण लाइन छ, त्यो प्रसारण लाइन थ्रु भारतको गोरखपुरमा प्लेसिङ हुन्छ। त्यसकारण यसले 3000 मेगावाट विद्युत चाहिँ ट्रान्सफर गर्न सक्छ यो लाइनद्वारा। सबै चाहिँ नेपालको अहिले सपना, अब म अस्ति मात्रै चाहिँ जोइन्ट स्टियरिङ कमिटी मिटिङ भयो नेपाल र भारतको बिचमा, 800 मेगावाट किन्ने भन्ने खालको सम्झौता भयो। 800 मेगावाट आज हेर्नुहुन्छ भने 350 मेगावाटसम्म चलाउने खिम्ती ढल्केबार लाइन भनेर पनि सम्झौता भयो। 800 मेगावाट चाहिँ केले पठाउने भने यो ट्रान्समिसन लाइनले। र अहिले चाहिँ गत वर्ष नै हाम्रो अब एनइएले के भनिरहेछ भने 700 मेगावाट खेर गयो वर्षायाममा, अब तामाकोसी पनि फुल कमिसन भइसक्यो भने अर्को वर्ष झन् बढ्दैछ। यो त धेरै हतार भइसकेको छ यो लाइनलाई। त्यसकारण नेपालमा बढी भएको विद्युत जुन चाहिँ वर्षायाममा आउँछ त्यसलाई चाहिँ प्लेसिङ गर्नलाई छिटो होइन इन्डियन मार्केटमा लग्नलाई, अहिलेको लागि इन्डिया पछि बङ्गलादेश लग्नलाई चाहिँ यो प्रसारण लाइनको एकदमै महत्त्व छ। यो चाहिँ मैले तपाईँलाई लङ टर्ममा नेपालको मास्टर प्लान, नेपालको भिजन कुरा गरेँ। सर्ट टर्ममा अब यो 4 वर्ष त कन्टिन्युस कन्स्ट्रक्सन हुन्छ, 5 वर्षको पिरियडमा 4 वर्ष त फिल्डमै काम हुन्छ, अरू कमिसनिङ टेस्टिङ त लास्टमा होलान् होइन, डिफेक्ट्स लाइबिलिटी दुनियाँ हुन्छ नि त कन्ट्र्याक्टको। त्यो एक्चुअल फिल्डमा काम गरेर नै 4 वर्ष हुन्छ। 4 वर्षमा हामी झन् झन् 7,000 मान्छे काम पाउँछन्, धेरै ठुलो हो। हामी म्यान आवरमा इन्जिनियरिङ प्रोजेक्टमा चाहिँ म्यान our कति गर्छन् काम भन्ने, कति चाहिँ तलब कमाउँछन्, कति गर्छन्, इकोनोमिक एक्टिभिटी हुन्छ भन्नलाई 4 वर्ष 7,300 पिपल कन्टिन्युसली 4 इयर्स काम गर्छन् भने एउटा इकोनोमिक एक्टिभिटी चाहिँ यसले राम्रो गर्छ। अब केही न 73 अर्ब रुपियाँ चलायमान हुन्छ, यो त एकले ठेकदार दिने हो, ठेकदारले अर्कोलाई पे गर्ने हो, यो चलायमान हुन्छ। यसले स्थानीय ब्याङ्क अरू अरू होइन, अब अहिले रातमाटेमै पनि कति ब्याङ्क गए, हामीले गरेको एक्टिभिटीबाट उनीहरू खुसी छन्, कहिले आउला भन्छन्। सो यसको चाहिँ जुन रिपल इफेक्ट हुन्छ त्यसले पनि चाहिँ इकोनोमीलाई सजिलो गर्छ। हो, त्यो इम्पोर्टेन्ट प्रश्न छ। 2017मा एस्टिमेट गरेको कस्ट चाहिँ अहिले 2022मा आइपुग्दा कतिको सही छ भन्ने कुरा हामी हेर्न कोसिस गर्छौँ। एउटा कम्फोर्ट चाहिँ के छ भने अलिकति हामीले कम्फोर्टेबल बजेट चाहिँ बनाएको थियौँ त्यति बेला, एउटा त्यो छ भने यो बजेट युएस डलरमा भएको हुनाले अलिकति युएस डलरको चाहिँ इन्फ्लेसन छ नि, त्यो 2 देखि 3% हुन्छ, 2 देखि 3%। त्यसले चाहिँ त्यो 2-3% भने अब 4-5 वर्षमा 7-8% 10% हुन्छ। त्यस कारण त्यो 10% चाहिँ कभरेज हुन्छ कि हाम्रो चाहिँ जुन बेला कम्फोर्टेबल बजेट बनाएको थियो कन्टिन्जेन्सीले हुन्छ कि भन्ने आशा लिएका छौँ। यदि भएन भने चाहिँ पछि हामीले केही न केही निर्णय लिनुपर्छ।
त्यो एमसिसीले त्यसको दायित्व लिँदैन, हामीले नै गर्नु। यो ग्रान्ट त यस्तो हो, यो ग्रान्ट चाहिँ अब अमेरिकाको चाहिँ संसदबाट पास भएर आएका यी प्रोजेक्टहरू हुन्, संसारभरि जति जान्छन् नि, यो संसदबाट एकमुष्ट गर्छ होइन, गरिसकेपछि यो फेरि संसदमा गएर अलिकति पैसा थप्ने यता माग्ने भन्ने सिस्टम पनि छैन उता, त्यस्तो हुँदैन, नेपाल सरकारले थप्नुपर्छ। तर मलाई आशा छ हामी चाहिँ यही बजेटभित्र सक्छौँ जस्तो मलाई लाग्छ।